आजको यस भिडियो अन्तर्गत रहेर भने मैले अघिल्लो भिडियोमा क्रस रेमिटेन्सको चाहिँ आइडी कसरी क्रिएट गर्ने अर्थात् अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिइसकेको छु। र यो दोस्रो भिडियोमा भने म तपाईँलाई अटो डेबिट चाहिँ कसरी बनाउने अर्थात् कसरी तपाईँले एड गर्ने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर सिकाउने छु। तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्नु भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँ जानुपर्ने छ तपाईँको मोबाइलमा भएको क्रस रेमिटेन्स एपलाई ओपन गर्नुहोला। मैले ओपन गरेँ। यहाँनिर चाहिँ मैले अलरेडी आइडी र पासवर्ड राखेर लगइन गरिसकेको छु। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ यहाँनिर चाहिँ स्क्रिनको सबैभन्दा तल थ्री डट देख्न सक्नुहुन्छ। सिम्पली यो थ्री डटमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ भेरिफिकेसन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँ सबैभन्दा तल स्क्रोल डाउन गरेर जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अटो डेबिट अकाउन्ट भनेको छ यहाँ। त्यसपछि भेरिफाई भनेर देख्न सक्नुहुन्छ, यो भेरिफाईमा टच गर्नुहोला। भेरिफाईमा टच गरिसकेपछि भने तपाईँले फेरि यहाँ देख्न सक्नुहुन्छ I have check your the item above भनेको छ। तपाईँले फेरि यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर तिनवटा आइकन देख्न सक्नुहुनेछ। सो तपाईँले यो तिनवटा अप्सन चाहिँ तपाईँले जुनबाट भेरिफाई गरे पनि हुन्छ, तर तपाईँलाई एकदमै सजिलो तरिका मोबाइल भेरिफिकेसनबाट सिकाउँदैछु। त्यसको लागि तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि केही टर्म एन्ड कन्डिसनलाई फेरि एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ नजिक टिकमा लगाइदिनु होला। यसमा टिकमा लगाइसकेपछि सबैमा टिकमा लाग्छ। त्यसपछि कन्फर्ममा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ, एसकेटी, केटी, एलजियु देख्न सक्नुहुन्छ। अथवा त्यो यदि तपाईँको आल्तुल हो भने एसकेटी आल्तुल, केटी आल्तुल र एलजियु आल्तुल देख्न सक्नुहुन्छ। तपाईँको कुन हो त त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र मैले चाहिँ आफ्नो टेलिकमलाई सेलेक्ट गरेँ, मैले युज गरिरहेको। त्यसपछि तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँ पासको युजर हुनुहुन्छ भने अर्थात् तपाईँले पास एप चाहिँ तपाईँले क्रिएट गरिसक्नु भएको छ भने पासबाट गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। यदि तपाईँसँग पास एप छैन भने त्यस्तो अवस्थामा तपाईँले मुन्जा मेसेज अर्थात् एसएमएसबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहीँ टिकमा लगाइदिनु होला अर्थात् टच गरिदिनु होला मुन्जामा। त्यसपछि तपाईँले यहाँ फेरि टिकमा लगाइदिनु होला केही टर्म एन्ड कन्डिसनलाई। त्यसपछि ठाउँमा टच गर्नुहोला। ठाउँमा टच गरिसकेपछि तपाईँले यहाँ इरुम भनेको छ, तपाईँको आफ्नो नाम राख्नुपर्ने हुन्छ, म राखिदिन्छु। त्यसरी आफ्नो नाम राखेर ठाउँमा टच गरेँ। ठाउँमा टच गरिसकेपछि यहाँ सेङन्यन ओरिल भनेको छ, तपाईँले एलियन कार्डमा भएको 6 डिजिटको जन्ममितिलाई राखिदिनु होला। त्यसपछि त्योभन्दा एलियन कार्डमा भएको सबभन्दा फर्स्ट अक्षरलाई राखिदिनु होला। त्योभन्दा तलतिर युदे फोन बनाऊ भनेको छ, अर्थात् तपाईँको फोन नम्बर भनेको छ, फोन नम्बर राखिदिनु होला। यति गरिसकेपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ यहाँ क्याप्चा देख्न सक्नुहुन्छ साथीहरू। यो क्याप्चालाई चाहिँ यहाँ जस्ता जस्तै टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो क्याप्चालाई बुझ्नु भएन भने यहाँ नजिक टिकमा लगाइदिनु भयो भने अर्थात् टच गर्नुभयो भने यसरी चेन्ज हुँदै जान्छ। तपाईँले जुन सहज लाग्छ अर्थात् बुझ्नुहुन्छ त्यही नम्बरलाई यहाँ नजिक टाइप गरिदिनु होला जस्ता जस्तै। यसरी राखिसकेपछि यहाँ ठाउँ भनेर देख्न सक्नुहुन्छ, यो ठाउँमा टच गर्नुपर्ने। ठाउँमा टच गरिसकेपछि तपाईँको मोबाइलमा 6 डिजिटको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोडलाई जस्ता जस्तै यहाँ राखिदिनु होला। यसरी मेरो मोबाइलमा आएको ओटिपीलाई टाइप गरिसकेपछि अर्थात् वान टाइम पासवर्डलाई टाइप गरिसकेपछि लगइनमा टच गरेँ। यो स्टेपमा भने तपाईँले आफ्नो ब्याङ्कहरू चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ अर्थात् अकाउन्ट नम्बरहरू टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला चुज ब्याङ्क भनेको छ, सिम्पली यसमा टच गरेर तपाईँले युज गरिरहनु भएको मोबाइल ब्याङ्किङ अर्थात् तपाईँले कुन ब्याङ्कको युजर हुनुहुन्छ त्यो ब्याङ्कलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। म सेलेक्ट गर्छु। त्यसरी सेलेक्ट गरिसकेपछि त्योभन्दा तलतिर यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट नम्बर भनेको छ, तपाईँको अकाउन्ट नम्बर टाइप गरिदिनु होला। त्यसपछि त्योभन्दा तलतिर अकाउन्ट नेम भनेको छ, त्यसरी तपाईँको अकाउन्ट नम्बर त्यसपछि तपाईँको नाम टाइप गरिसकेपछि केही टर्म एन्ड कन्डिसनलाई यहाँ पनि एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि agree to all the above touch गर्नुहोला। त्यसपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एआरएस विथड्रल भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने तपाईँको मोबाइलमा कल आउनेछ। कल आइसकेपछि तपाईँले तपाईँको डेट अफ बर्थ 6 डिजिटको टाइप गर्नुपर्ने हुन्छ। त्यो टाइप गरिसकेपछि तपाईँको अटोमेटिक कल कट नभइन्जेलसम्म त्यत्तिकै छोडिदिनु होला। त्यसपछि मेरो अटोमेटिक फोन काटिसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ भेरिफिकेसन बाई एआरएस सिस्टम भनेको छ, तपाईँले यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट एआरएस एग्रिमेन्ट भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ auto debit account register complete भनेर देख्न सक्नुहुनेछ। म तपाईँलाई फेरि चेक गरेर देखाउँछु। फेरि सिमोरमा टच गरेँ, यसमा गइसकेपछि फेरि भेरिफिकेसनमा टच गरेँ। भेरिफिकेसनमा टच गरिसकेपछि स्क्रिनको सबैभन्दा तल जान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अटो डेबिट अकाउन्ट भनेको छ। यहाँनिर तपाईँले मेरो अघि मैले एड गरेको अटो डेबिट अकाउन्ट देख्न सक्नुहुनेछ। सो साथीहरू, यस्तो प्रकारले तपाईँले सजिलैसँग यदि तपाईँ क्रस रेमिट्यान्सको युजर हुनुहुन्छ भने तपाईँले सजिलैसँग अटो डेबिट गर्न सक्नुहुनेछ। आजको भिडियो अन्तर्गत रहेर तपाईँले सिकिसक्नु भएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर जोडिन सक्नुहुनेछ। दुईवटा साइडमा दुईवटा भिडियोहरू रहेको छ, त्यो भिडियोलाई चेकआउट गर्न भने नबिर्सनुहोला।